दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ डाक्टर उप्रेती सर हुनुहुन्छ, रामप्रसाद उप्रेती सर। तपाईँलाई मिडियामा स्वागत छ। राजनीतिले छलाङ मारिसक्यो डाक्टर साहब। यहाँनिर एकाअर्काको बहस गर्नको निम्ति, डिबेट गर्नको निम्ति चाहिँ लिएर आउँ भनिरहेका छन्। यहाँनिर तिनजना नेता, गगन, त्यसपछि आएर केपी शर्मा ओली, त्यसपछि बालेन शाहलाई एकै ठाउँमा जनताको माग अनुसार डिबेट गर्नलाई आउँ, म तयार छु भनेर केपी ओलीले लेखे। पछाडि बालेनले केपीको मुनि गएर के लेखे भने कमेन्टमा, हत्याराहरूसँग म बहस गर्न सक्दिनँ, म पनि त्यही ड्याङ्गो हुन्छु भनेर भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा त्यो लेखाइ मन पर्यो।
मन पर्यो।
बालेनको त्यो लेखाइ छ नि, जसले निहत्था स्कुले बालबालिकाहरूलाई गोली हानेर गिदी छरो बाटोमा, जसको शरीर रगतले लतपतिएको छ, उसँग म डिबेट गर्दिनँ भन्नुभयो नि।
हजुर, हजुर, हजुर।
त्यसकारण संसारभरि रहेका नेपालीको मन पनि जितो र अब हुने 21 पछि हुने इलेक्सन पछिको प्रधानमन्त्री कन्फर्म पनि भयो।
तर बालेन शाहलाई पछिल्लो समयमा हेर्नुहोस् न, बालेन शाह त यति तानाशाह निक्ले कि 8 करोडको गाडी चढे यिनले, रेन्ज डिफेन्डर, रेन्ज रोभरको डिफेन्डर गाडी चढे भनेर यहाँनिर पुरा तहल्का मचियो, ढोल पिटिए।
हो।
कि बालेन शाह त्यो चढ्नै नसक्ने व्यक्ति हुन्?
यस्तो हाम्रा जो नेताज्यूहरू हुनुहुन्छ नि, हिजो पेटभरि खान पाएको थिएन,
हजुर, पेटभरि खान पाएको थिएनन् तिनीहरूले।
तिनीहरूले थिएन।
ए डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्री भएका व्यक्तिहरू छन्, गृहमन्त्री भएका व्यक्ति छन्, खान नपाएका हुन्छन् र भने
म तपाईँलाई बुझाउँछु नि त, धेरै जस्तो नेतालाई मैले पेटभरि खाना दिएको, लुगै मैले दिएर लगाएका हुन्
नेताले
नेताले। त्यो लेभलको नेताले अहिले अरबौँपति भएको छ र डिफेन्डर भन्दा 10 गुणा महँगो गाडी चढेको छ,
छ चढाएका छन्,
अगाडि र पछाडि सेक्युरिटी,
हजुर,
एउटा घर जल्यो अर्को, अर्को घर जल्यो अर्कोमा बस्या छन्।
बसेका छन्,
त्यो कुरा पहिला हेरौँ र हिसाब किताब गरौँ।
हजुर
जहाँसम्म तपाईँले डिफेन्डर चढे भन्ने कुरो छ नि, बालेन्द्र शाहले एक दिनमा किनिदिन सक्छन् त्यस्ता गाडी उनले, उनको आफ्नो क्षमताले।
हजुर।
स्ट्रक्चरल इन्जिनियरिङ हुन्, इन्जिनियर हुन्, हरेक दिन फेर्न सक्छन् गाडी। के कुरा गर्नुभएको तपाईँले?
होइन, उहाँले त हेर्नुहोस् त अहिलेदेखि नै घुस लिन थालिसके। हेर्नु फेरि यस्तो कि जङ्क फुडका मालिक मालपानीको घुस लिए भनेर आइरहेको छ त फेरि।
कसैले गाडी उसलाई त्यो गाडी मागे पनि थिएन, दे भने पनि थिएनन्, उसले घुस दिएको पनि होइन। झापा क्षेत्र नम्बर 5 मा तँलाई मारिदिन्छु भनेर मान्छे निक्ले।
हजुर, होइन बालेन शाहलाई किन?
सुन्नु, मेरो कुरा पुरा सुन्नु।
हजुर,
र मान्छे मार्नु भनेको केपी ओलीको लागि बायाँ हातको खेल।
ए डाक्टर साहब त्यस्तो भन्न मिल्दैन।
सुन्नु, पहिला सुन्नु, पुरै सुन्नु।
हजुर,
किनभने अब पहिला जेल परेको कुरा छोडिदिउँ, त्यो राजनीतिक झापा आन्दोलनको कुरा छोडिदिउँ।
छोडिदिउँ।
23 गते, त्यो 15 गते, चैत 15 गते माइती घरमा सञ्चारकर्मीलाई घरमा आगो लगाएर बालेको कसले, बाटोमा हिँडेको निहत्था मान्छेलाई मारेको कसले?
हजुर,
त्यस्तै गरेर अस्ति त्यो
जेनजी आन्दोलन 23 गते
23 गतेको आन्दोलनमा निहत्था बालबालिका स्कुलमा हामीलाई मिडिया, सोसियल मिडिया चलाउनु देऊ न सरकार भन्दै हिँडेका थिए।
थिए,
टाउकामा गोली हानेर मार्न लगाएको कसले? 23 गते घटेपछि 24 गते घटाएको कसले? 23ले 24 गते ल्यायो
बालेनले भन्छन् फेरि।
हो। अनि आफू बस्नलाई आफूलाई हराउने उम्मेदवार, दह्रो उम्मेदवार भेट्या हुनाले, आफू हार्ने निश्चित भएको हुनाले हिजो एयरपोर्टमा के भने
हजुर, सुन तस्करीलाई जस्तो मलाई हेरे।
होइन, त्यो जाँच चेक त जसलाई पनि गर्छ, उनलाई मात्रै टाउको दुखो, त्यसरी दुख्नु नहुने हो। अब किन दुखो त्यो म बुझ्दिनँ, होइन,
हजुर हजुर
त्यो म बुझ्दिनँ। तर उसले के भने मलाई जाँचे भन्छन्, उसलाई चाहिँ जाँच्नै नहुने अरे। एक अर्को कुरो,
हजुर,
उसलाई जाँचेको आपत्ति भयो, नेपालीहरूलाई नि यिनीहरूहरूकै शासनकाल 35 वर्षमा राज्य गरे नि।
हजुर हजुर,
नेपालीहरू त नेपाल भनेको त एउटा श्रमिकहरू उत्पादन गर्ने देश हो भनेर हामीलाई कामदार मात्रै हेर्छन् उनीहरूले।
लेबर आउने कन्ट्री भने
लेबर कन्ट्री भन्छन्, लेबर उत्पादन गर्ने कन्ट्री, लेबर चाहियो भने नेपाल आउँछन्।
आउँछन्।
अनि बाहिर जाँदाखेरि नेपाली हो भनेपछि मगन्ते मुलुकको मान्छे यसले के के ल्यायो भनेर नाङ्गे झार पारेर जाँच्छन्। छम्ने मात्रै होइन, नाङ्गे झार पारेर।
कसले बनायो?
खबरदार दल विशेषका लुटा चुसाहरू जसका घरमा पैसा बल्छन्, जसले मुलुक गरिब मुलुकका पैसा चुसेर विदेशमा थुपार्छन्, प्रमाण दुर्गा प्रसाईलाई खोज्न जानु।
होइन डाक्टर साहब, यो पछिल्लो समयमा झापा चाहिँ किन इपिसेन्टर बनेको छ? 77 जिल्लामा चुनावको माहौल छ, तर झापा चाहिँ किन इपिसेन्टर बन्यो?
झापा 5ले प्रधानमन्त्री दिँदैछ नि त, अबको प्रधानमन्त्री त बालेन शाह भइगए नि।
बा पछाएर चाहिँ पछार्छु भन्छ नि त फेरि।
हेरौँ न, अब झापाकै मान्छे हो म, त्यो क्षेत्रमा बालेन शाह बसेकै घरमा मेरो दिनेपछि कुराकानी हुन्छ। मैले सबै त्यहाँको स्टडी गरिसकेँ।
हजुर,
केपी ओलीले जमानत मात्रै बचाए पनि ठुलो कुरा हो। हारेर डरले आएका हुन् यहाँ,
भनेपछि केपी ओली भित्रभित्र डराइसके?
भित्रभित्र होइन बाहिरै डराइसके त।
52,000 मत ल्याएका व्यक्ति भनिरहेछन्, 52,000 मत ल्याएको।
अनि मलाई यहाँ पुलिसले चेक गरो, मलाई पुलिसले चेक गरो, अब आन्दोलन गरौँ कि चुनावमा जाउँ भनेर आन्दोलनको मुडमा छन्, चुनाव नहोस् भन्ने मुडमा छन्।
ए भनेपछि चुनाव नहोस् भनेर डरा छ केपी ओली अहिले।
त्यही भने त चुनाव गर्ने कि आन्दोलनमा जाने सोच्नुपर्ने भयो भन्छन्। भनेपछि अल्टिमेटली यिनीहरू आन्दोलनमा जान्छन् र फागुन 21 मा चुनाव हुन दिँदैन। हार कन्फर्म छ उनीहरूको।
होइन, यो एकजना व्यक्तिले भन्नुहुन्थ्यो कि काङ्ग्रेस हाफ, ओली र एमाले पत्ता साफ भन्थ्यो त के त्यही लक्षण आउनुला हो यो?
काङ्ग्रेस हाफ गगन थापाको कारणबाट हाफमा आयो,
हाफ होइन, 3 भाग भयो, 40 40 20 भए,
त्यो भयो होइन।
एमाले पत्ता साफ हुने लक्षण हो?
एमालेको त कुरै नगर्नु। एमाले भन्दाखेरि अहिले बाटोमा गएर एमाले भन्नु तपाईँलाई कुट्लान् मान्छेले फेरि, यो ज्यान मारा हत्यारा 76 जना मान्छेको खुनी खुनी पार्टीको मान्छे रहेछ भन्छन्, तपाईँलाई कुट्लान्। एमाले नभन्नु है, केही पनि नभन्नु।
होइन, पछिल्लो समयमा अराजक चाहिँ किन भए?
झापामा त नाम लिनै हुँदैन।
एमालेका व्यक्तिहरू सबै अराजकको शैलीमा गयो भन्छ नि त डाक्टर साहब।
यस्तो होइन, यस्तो भयो क्या।
मधेसलाई त हेर्नुहोस् त, फोरी
होइन यस्तो हो,
गोबर भन्न थाले।
उनीहरू भनेको झुक्क्याउन सिपालु, ढाँट्न सिपालु क्या। उनीहरू कति बाठा छन् भने नि, ए म रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, घर घरमा ग्यास ट्याक्क बालिदिन्छु भन्छन्।
हजुर, आएन र डाक्टर साहब, तपाईँको त नजिकै छ ओली निवास।
खोइ म त खोइ यहाँ रेल चाहिँ अब मैले यहाँ काठमाडौँमा घरमा ग्यास अब सिलिन्डर आफै बोक्न जानुपर्छ,
हजुर,
केही पनि आएन, हुनेवाला पनि छैन।
पानी त आयो होला नि,
पानी त
किन्यो भने आउँछ।
होइन, हप्तामा एकचोटि आउँछ, ट्रकबाट किनेर यसो त्यहाँ पानी ट्याङ्करबाट किनेर पैसा तिरेर ट्याङ्की भर्नुपर्छ। काठमाडौँमा दुर्गम जिल्लाको कुरै छोडिदिनु भने सिटीमा यस्तो हालत छ।
सिटीमा यस्तो हालत छ।
राम्रोसँग नुहाउनलाई बाल्टीमा पानी ओसारेर बाल्टीबाट नुहाउनुपर्छ। जुन म बच्चा हुँदाखेरि तेह्रथुम 8 राईमा उहाँको घरभन्दा माथिल्लो मेरो घर हो, उहाँ पनि त्यही बाल्टीमा पानी यसो नुहाउँदाखेरि है बोक्थेँ, त्यही नै छ स्थिति, अहिलेसम्म त्यही छ।
हजुर हजुर,
उहाँको हातमा 35 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टको हातमा थियो। अहिले उहाँ किन डराएर हिँड्नुभयो भने युवा पुस्ताको
तर होइन, पछिल्लो समयमा छ नि डाक्टर साहब, के भयो भने अबको दावेदार भनेर, प्रधानमन्त्री दावेदार भनेर हिँडिरहेका व्यक्तिहरू छन्।
हजुर हजुर
गगन म प्रधानमन्त्री हुन्छु भनिरहेका छन्, बालेन शाह म प्रधानमन्त्री हुन्छु भनिरहेका छन्। अब एमालेका प्रधानमन्त्री ओली हुने, त्यसपछि आएर गृहमन्त्री महेश बस्नेत हुने भनिरहेका छन्। अब के हो यहाँनिर? अब यस्ता यस्ता व्यक्ति अराजकको समूहलाई बनायो भने के होला भनेर पनि आइरहेका छन्। रक्षा मन्त्री कोलाई राख्ने भन्छन्, यो के हो यो खास यो?
तपाईँले यसो छ, तपाईँले यो महेश बस्नेतजीको नाम नलिएको भए हुन्थ्यो, लिइहाल्नु भयो भन्नु पऱ्यो नि त। अब
अब भन्नुहोस् न।
महेश बस्नेत भनेको भन्ने उहाँ चाहिँ कहाँ बस्नु हुँदो रहेछ भन्ने मलाई पहिला थाहा पनि थिएन। गुन्डु भन्ने ठाउँ छ अरे भक्तपुरमा, त्यो राम्रो ठाउँ रहेछ पहिला।
हजुर हजुर
अहिले गुन्डुबाटै के मलाई फोन आयो भने गुन्डु गनायो डाक्टर साहब यो महेश बस्नेतको कारणबाट, यो भोगटे मात्रै भन्थे, भोगटे मात्रै त केही मतलब थिएन।
हजुर
केपी ओलीको नजिक जो छ नि त्यो सकियो, ऊ त सकिए सकिए,
हजुर, भीमरावल सके,
ऊ त आफू त उनको त के हिसाब किताब हुन्छ र, गुन्डागर्दीमा होला, अब त्यो पनि छैन।
हजुर।
किनभने उनको विरुद्धमा
हजुर।
शोभा पाठक कि के नाम गरेकी एकजना महिला उठेकी छन्, यसलाई चाहिँ हराउँछु, यसले मलाई के के गरेको छ सब कुरो छताछुल्ल पार्छु भनेकी छन्।
उठेकी छिन्,
मुद्दा अदालतमा मुद्दै होला, त्यो फैसला भएको छ कि छैन थाहा छैन।
हजुर।
उनको काम भनेको अलि राम्रा मान्छे कोही देखे भने टक्क लाने, टक्क मनोरञ्जन के के। अब म बुझ्दिनँ, म दोष लाउँदिनँ।
होइन डाक्टर साहब, तपाईँ जस्तो व्यक्तिले यसो भन्न सुहाउँछ र भने?
होइन, अब मैले दोष लगाएको होइन, उनले भनेकै सुने हो। शोभा पाठक के नाम गरेको महिला छन्, उनले नै बोलेको सुनेको हो।
हजुर।
उनलाई हराउनु उठेकी हुँ म, मलाई के के गरेको छ भन्ने कुरो भन्छु भनेकी छन्। सुनौला हामी। एक अर्को कुरो, केपी ओलीलाई लगेर लुकाएको रहेछ गुन्डुमा। गुन्डुवासीले के भने भने हाम्रो यो गुन्डु भन्ने गाउँ गनायो निकाल भनेर मात्रै निक्लिएर छन्, हेलिकप्टरबाट भागेर ज्यान बचाएका रहेछन्।
त्यो त आफूले स्वीकार्नु भएन त, हेलिकप्टरबाट म भागेँ होइन, हेलिकप्टरबाट त मलाई बचाएका हुन् भन्छ नि त। फेरि तपाईँ भागेको भन्ने डाक्टर साहब यस्तो यस्तो तपाईँ भन्नु मिल्छ डाक्टर जस्तो व्यक्तिले झुट बोल्ने तपाईँ?
ल ल भयो, ल आर्मीले बचायो। नेपाल आर्मीलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने नेपालको
होइन, नेपाल आर्मीले त किडन्याप गरे भन्छन् नि, आँखा छोपेर पट्टी बाँधेर लिएर गए अरे, तपाईँ फेरि आर्मीले बचा भन्नुहुन्छ डाक्टर साहब?
अब भन्नेले जे पनि भन्छन्, तर मैले सोसियल मिडिया यतिका धेरै मिडियासँग सत्य कुरा भन्नुपर्छ।
ल भनिदिनुहोस् तपाईँ आज
आर्मीसँग भिख मागे जिन्दगीको केपी ओलीले,
भिख मागेको आर्मीसँग
मेरो जिन्दगी बचाइदेऊ भनेर भिख मागे। आर्मीले पनि भएको मानवीयताको हिसाबले एउटा पार्टीको अध्यक्ष पनि भएको, प्रधानमन्त्री पनि भएको, बचाइदेऊ भनेर हेलिकप्टरबाट उताएर हेलिकप्टरबाट उडाएर ज्यान बचाइदिएको हो।
बचाइदिनु पर्छ।
बालुवाटारमा यदि प्रधानमन्त्री त्यो दिन कार्यालयमै थिए भने त्यो भवनमै जलाइदिन्थे जेनजीले।
हजुर। त्यतिसम्म गरेका छन् है यिनीहरूलाई, वितृष्णा त्यतिसम्म।
त्यो 23 गतेको घटना बिर्सिन्छन्, जिन्दगीमा बिर्सिँदैन। कलङ्क लाग्यो उहाँलाई हत्याको।
तर होइन भनिरहेको छ नि त, हेर्नुहोस् त।
भइहाल्यो त, होइन भन्न दिनु, म सफा हुँ, म राम्रो हुँ, 32 अरब छैन, मसँग पैसै छैन भन्न दिनु न त, भइगयो त।
होइन डाक्टर साहब, यो भगौडा राजीनामा दिएर भागेर भगौडा भएर गएको व्यक्तिले, डराएर गएको व्यक्तिले, काथर व्यक्तिले फेरि प्रधानमन्त्री चलाउँछु म, देश चलाउँछु भन्दा नेपाली जनतालाई पत्याइदिनु पर्छ?
पत्याएका छैनन् नि, सुनेका मात्रै छन् अहिले। तँलाई पक्न मतदानका दिन तँलाई चखाउँछु भनेर दिन पर्खेर गनेर बसेका छन् नेपाली जनता।
होइन फेरि हेर्नुहोस् त, एमाले भनिरहेका छन् त, एमाले यसपालि बहुमत केपी ओलीको आउँछन्, एमालेको बहुमत आउँछ, हुने प्रधानमन्त्री त्यही हो भन्दाखेरि ज्ञान अझै पनि छैन कि क्या हो तिनीहरूलाई यो?
भोट हाल्नेवाला छैनन्, जमाना जफ्त हुन्छ। होइन, यस्तो छ, मनमा लड्डु, मनको लड्डु घिउसँग खानु भन्छन्। मनमा लड्डु साँध्दा पनि पाइयो, मनमा नै खाना पनि पाइयो। खान देऊ न, 21 गते आउन बाँकी नै छ, फागुन 21 गते हेरौँला नि।
होइन डाक्टर साहब, तपाईँ काठमाडौँ निवासी हुनुहुन्छ, अब तपाईँले त बालेन शाहको लागि त तपाईँले तारिफ गर्नुहुन्छ किनभने उनले गरेका कामहरू। अहिले बालेन शाहले जब राजीनामा दिए, राजीनामा दिइसकेपछि काठमाडौँ अस्तव्यस्त भयो, पार्किङहरूमा फेरि बिचौलिया हाबी भयो, फोहोर मैलाहरू त्यस्तै, त्यसपछि आएर धुलो सफा भएको छैन, फोहोर मैला गल्लीमा छन्, फेरि फुटपाथ त्यस्तै छन्, अनि जुन 50 मिटर कायम भनेको जग्गाको फेरि पनि त अब त्यो रद्द भएको छ। के हो यो? सुनिता डङ्गोलले फेरि बासको बाकै प्रवृत्ति अप्नाएको हो यो? भन्नु मिल्छ?
म छोटकरीमा भनिदिउँ, काठमाडौँ चाहिँ एमालेमय भयो क्या।
भनिदिनुहोस्।
नदी किनारमा घर बनाउने, जग्गा मिचेर घर बनाउने, फोहोरका डङ्गुर राख्ने, माखो केही नमार्ने, यो कहाँबाट भेटिन्छ त्यता लाग्ने, गफ चाहिँ हाँक्ने, जस्तो एमालेको चरित्र हो अहिलेको कार्यवाहकले त्यही गरिन्। उनले के भनिन् भने नदी किनारमा आएर घर बनाऊ भनिन्, खोलो सोलो मिचेर घर बनाऊ भनिन्, फोहोर सोहोर उठाउनु उनलाई मतलब छैन भनेपछि जस्तो आफ्नो पार्टी त्यस्तै उनीहरूको व्यवहार।
भनिन्
एउटा बालेन शाह नहुँदाखेरि काठमाडौँबाट फोहोर उठेन भनेपछि बालेन्द्र शाहले के गरे रहेछ भन्ने कुरो देशले देख्यो, संसारले देख्यो। त्यसकारण त बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा नेपाली जनताले रोज्यो।
होइन, फेरि यो बालेन शाहले गरेको अलि मिलेन, उसले गरेको शैली मिलेन, त्यहाँ फुटपाथ राख्न दिनु पर्थ्यो, ठेलागाडाले बेच्न दिनु पर्थ्यो, त्यहाँ मकै पोल्न दिनु पर्थ्यो, त्यसपछि आएर फोहोर उठाउनु हुन्थेन, डुङ्गुरे राखिदिनु पर्थ्यो भन्छ नि त फेरि एमाले त।
त्यही जसलाई फुटपाथबाट तरकारी हिजो तरकारी सरकारी बेच्थे नि, तिनै मान्छेलाई रोजगारी दिएर अहिले दिनको 1000 कमाउने 1500 कमाउने भए।
हजुर,
धन्न बालेन शाहले हामीलाई त्यहाँबाट उठाइदिएछ। दिनको 200 रुपियाँ आउँदैन थियो, दिनको 1500 कमाउँछु भनेर बोल्यो।
होइन, काम त दिएका छन्, बालेन शाहले काम पनि दिएका छन्, नगरमा काम गरेका छन्।
ओ त्यसकारण
त्यो आँखा चाहिँ किन गएन? सञ्चारकर्मीदेखि लिएर त्यो जति पनि पार्टीका झोले झाम्टेहरूसँग भन्छन् होइन, किन त्यो आँखा चाहिँ त्यहाँ गएन? बालेनले खालि त्यो ठेला मात्र उठाएको, मान्छे रुवाको मात्र भिडियो कुदाइरहेका छन् भन्छ सामाजिक सञ्जालमा। के हो यो खास?
बिचराहरूलाई रुन दिनु न त, रुन पाउँछन्, कराउन पाउँछन्। अब उनीहरूको क्रन्दन केमा पोख्ने त भन्दा त्यही ठेला उठायो भन्ने त्यही पुरानो कथा रटान गर्ने, जबकि उठाउने मान्छे चाहिँ खुसी भएर उहाँ रङ पोलिस गर्दैछन्, बाटो सफा गर्दैछन्, दिनको 1500 2000 कमाउँदैछन्, तरकारी बेच्नु परेन, केही गर्नु परेन, महिनाको दिनको 2000 कमाउने रोजगारी दिन सकेको हो बालेन्द्र शाहले। त्यसकारण हिजो जसले सरापेका थिए तिनीहरूको फलिफाप भएको छ। तर त्यो कामलाई अब मूल्याङ्कन गर्ने, त्यो कामलाई काम नदेख्ने एमालेको आँखा अन्धो छ नि त।
होइन होला डाक्टर साहब, एमाले कहाँ, एमाले त्यस्तो सबैभन्दा बौद्धिक व्यक्तिहरू एमालेमा छन्, डाक्टर, इन्जिनियर, पाइलटहरूदेखि लिएर हरेक एमालेमा छन्। फेरि तपाईँले एमालेलाई झोले अन्धो भन्ने त?
अहिले सबैले ती छोडेर नि, ती सबै छोडेर आफ्नो आफ्नो ठाउँमा टुङ्गो लागिसके।
हजुर,
खास खास झोलेदेखि बाहेक छैनन् अहिले एमालेमा। एमालेको नामै नलिनु तपाईँलाई मैले भने नि, फेरि तपाईँले बाटामा कुटाइ खानु होला। जनता यति आक्रोशित छन्। यो भनेको युवा विद्यार्थी मार्ने, गोली हानेर मार्ने, संसार जगत बन्द गर्ने, किन भन्दा उनको विरोध भयो, संसार जगतले विरोध देखाइदियो, देखाएपछि त्यसो भए संसार जगतै बन्द गरिदिन्छु भन्ने त्यस्तो खालको मान्छे मुलुकको प्रधानमन्त्री भएको रहेछ। र त्यो तलब खाएको पैसा फिर्ता चाहियो। मेरो ट्याक्सबाट तिमीले खाएको रहेछ पैसा, त्यो गाडी चढेको पैसाको पेट्रोलको पैसा मलाई फिर्ता चाहियो।
यो पछिल्लो समयमा डाक्टर साहब हिजो मात्रै सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दालाई फेरि प्रधान न्यायाधीशले के भन्यो भने आदेश देखाऊ, प्रमाण लिएर आऊ भनेर दिइरहेको अवस्था छ। त्यसपछि वीरगन्जको अझ पनि सहकारीको केस रविको तरबार टाउको माथि तरबार राखिरहेको झुन्डाइरहेको अवस्था छ। अब के होला यो रवि लामिछानेको केसलाई?
यसो
तपाईँले अस्ति मात्रै भन्नुभयो सम्पत्ति शुद्धिकरण, त्यसपछि आएर सङ्गठित अपराध,
बडो मुद्दा फिर्ता भइसक्यो
होइन, यो त आदेश देखाऊ भनेर मागिरहेको छ सर्वोच्चले, किन यो ट्विस्ट गर्दैछ फेरि?
होइन, सर्वोच्चलाई खेल्न दिनु। अब हुनेवाला प्रधानमन्त्री उनकै पार्टीबाट उनैले बनाएको बालेन शाह हुँदैछ नि, हिसाब किताब हुन्छ, अलिक दिन पर्ख्नु न, जे जे गर्नु छ गर, जे जे माग्नु छ माग। अहिले पनि पक्रेर लान्छौ भने लैजाऊ, राति पनि लगेर पक्रेर लैजाऊ, तिम्रो हातमा सत्ता छ।
तर फेरि पछिल्लो समयमा हिजो मात्रै एउटा टेलिभिजनमा आयो कि चुनाव हुनको निम्ति त चुनावी माहौल र चुनावका केन्द्रबिन्दु चाहिँ रवि लामिछाने नखुमा रहेछन्। नखुबाट जब रवि लामिछाने निस्केपछि चुनावी माहौल हेर्नुहोस् त अहिले गरमका गरम, कहिले पूर्व भाग्या छ, कहिले पश्चिम भाग्या छ, कहिले काठमाडौँ भाग्या छ, कहिले झापा भाग्या छ, कहिले ताप्लेजुङ भागेको छ, कहिले सामाजिक सञ्जाल हेरौँ बिहानदेखि बेलुकैसम्म ती घन्टीमय भएको छ। किन यस्तो भइरहेको? अन्धभक्त त हुनु नपर्ने हो त, घन्टीको अन्धभक्त हुन नपर्ने हो त फेरि।
होइन, अन्धभक्त नेपाली मतदाता भएका होइनन्, मान्छे चिने क्या। मलाई सुन्नु है, अब तपाईँले कुरो उठाइहाल्नुभयो।
ल भन्नु, हजुर भन्नुहोस्।
मेरो झापा 2 मा घर पनि छ,
हजुर
अनि एकदम हाम्रो घरको अगाडि मन्दिर छ, घन्टी बजाएको बजाइ गरेर भिडियो आयो। भाइले पनि घन्टी बजाएको बजाइ छर छिमेकमा घन्टी बजाएका बजाइ गरेर आयो। बाबु के गरेको भनेको झापा जिल्ला 5 नम्बरमा हामी छैनौँ, 5 नम्बरसम्म आवाज पुगोस् भनेर घन्टी बजाएको दाजु भन्छ भाइले।
हजुर
घन्टीमय भइसक्यो झापा जिल्ला, अरूले नचिताउ कसैले पनि कुनै पनि क्षेत्रमा। भले स्वागत नेपाल मेरो आफ्नो मान्छे रिलेटिभ पनि हो, जिते हुन्थ्यो भन्ने लाग्छ, तर के गर्नु, घन्टीमय भइगयो, अब रोक्नै सकिँदैन।
हजुर, ए देशै तपाईँ देशै घन्टीमै भएको हो डाक्टर साहब अब
भयो 160 सिट मिनिमम।
देलान् र भने।
हेर्नु न, पख्नु न, प्रोफेसरले बोलेको पुग्छ कि पुग्दैन थाहा पाइहाल्नुहुन्छ नि। हिजो सरस्वती पूजा थियो, आज तपाईँ आउनु भएको छ।
हजुर
पुग्छ क्या। नेपाली जनताले सबैलाई टेस्ट गरे 35 वर्षसम्ममा।
हजुर।
देउबाको घरमा पैसा डढ्यो, ओलीजीको 32 अरब कम्बोडियामा भएको दुर्गा प्रसाईसँग प्रमाण छ।
डढ्यो, छ।
भनेपछि यी लुटाहा ठगाहरू, डाका डकैती गर्नेहरू, जनताका छोराछोरीहरूलाई टाउकामा गोली हान्नेहरूलाई मत कसैलाई पनि हाल्दैन।
अर्को कुरो एउटा, चुनाव हुँदैन, अब संसद पुनर्स्थापना हुन्छ, अदालतको रिट अब बुधबार फैसला हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री महेश बस्नेत हुँदैछ भन्ने कुरा चर्चा परिचर्चा भइरहेको छ। यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
मान्छेले जस्तो चर्चा परिचर्चा गर्न पनि पाउँछ, उहाँहरूलाई गर्न दिनु। संसद फेरि पुनर्स्थापना सर्वोच्चले गर्दैन, किनभने त्यही पार्टीले नै निर्वाचन आयोगमा गएर मतदानमा भाग लिने भनेर दर्ता गरिसक्यो।
पुनर्स्थापना हजुर।
अब ढिलो भयो, अब कि पहिल्यै गर्नु पर्थ्यो। चुनावको मुखमा आएर संसद पुनर्बहाली गर्दैन। ल भइगयो, कुनै दिन पश्चिमबाट घाम झुल्कियो अरे, झुल्किन दिनु, पश्चिमतिरको घामलाई हामी हेरौँला। तर शेरबहादुर देउपा यो जुनीमा प्रधानमन्त्री हुँदैनन्। गृहमन्त्री महेश बस्नेत भएको एक घन्टाभित्रमा
हजुर।
नेपालमा के हुन्छ भन्ने कुरो 24को जुन घटना थियो नि त्यसको 10 गुणा बेसी हुन्छ। त्यसो भएको हुनाले त्यो नहुने कुरा नसोचौँ। महेश बस्नेतले चुनाव पनि जित्दैनन्, त्यत्तिकै गृहमन्त्री हुन पनि पाइँदैन। त्यसमाथि शोभा पाठक नै काफी छन् महेशको लागि, हामी बोल्नै पर्दैन।
छ नि डाक्टर साहब, अहिले भर्खरै सूचना प्राप्त अनुसार बालेन्द्र शाह नेपालगञ्ज जाँदैछन्।
हजुर,
नेपालगञ्ज जाँदैछन्। नेपालगञ्जमा एयरपोर्ट यतिसम्म भिड भएको छ कि बालेन जहाँ जान्छन् मान्छे हेर्नको लागि मात्रै पनि आउँछन्। यो क्रेज देख्दाखेरि मान्छेले चाहिँ भारतबाट ल्यायो, बिहारबाट मान्छे ल्यायो भन्थे, नेपालगञ्जमा नि बिहारबाट मान्छे ल्याउन सम्भव होला र भने?
यो सबै आरिसले भनेको हो। उसले एउटा मान्छे पनि ल्याउँदैन, एक रुपियाँ खर्च पनि गर्दैन।
उसलाई मिडिया पनि चाहिएको छैन, हेर्नुहोस् त।
उसलाई मिडिया पनि चाहिएको छैन। सुन्नु, म तपाईँलाई भनिदिउँ एउटा कुरा, ताप्लेजुङमा चाहिँ कहाँबाट ल्यायो त मान्छे?
भन्नुहोस् डाक्टर साहब।
पाँच थरमा कहाँबाट ल्यायो? इलाममा कहाँबाट ल्यायो?
महेश बस्नेतले भनिरहेको नि त बिहारबाट ल्यायो भन्छन्, हर्क साम्पाङले भन्छन् बिहारबाट ल्यायो।
त्यसो भएदेखि उहाँहरूले हार स्वीकार गरिसक्नुभयो,
हजुर। सरेन्डर गरे हो,
सरेन्डर गरेको, बिहारबाट ल्याएर जितेको भनिदिन्छन्, भइहाल्यो नि। बालेन्द्र शाह मैले भनिसकेँ त, नेपालको नम्बर 1 हिरो अहिलेसम्मको नेपालको इतिहासमा जहाँ पुग्छ त्यति मान्छे।
हजुर।
पहिला मदन भण्डारी भएको बेलामा मान्छे जान्थे, त्यसपछि अहिले गए। अब हेर्नु, तपाईँले त्यहाँको कुरा गर्नुभयो, जनकपुर धाममा माता जानकीको पालामा के थियो थाहा छैन, त्यति मान्छे आएका छन्, लाहानमा मान्छे त्यति गएका छन्, दमकमा मान्छे कोही बिक्दैनन्, कसै कोही पनि झापाका मान्छे बिक्दैनन्।
हजुर। हजुर।
मान्छे आए कहाँबाट भन्दा बालेनको क्रेज। अनि नेपालगञ्ज कम छ, नेपालगञ्जमा त झन् चेतनशील मान्छे छन् र नेपालगञ्ज हुँदै धनगढी र महेन्द्रनगरसम्मका सबै ताप्लेजुङदेखि पाथिभराको उसले चाहिँ लिइसके, बढी मालिका पनि भ्यायो भने जालान्, आशीर्वाद पाइसके, मुलुकको प्रधानमन्त्रीलाई माला लाउनु, माला उन्दै गर्नु
ए अब प्रधानमन्त्री तपाईँले स्वीकारिसक्नुभयो doctor?
confirm, Confirm, no doubt.
श्रीमती हुनुभएको छ हेर्नुहोस् त, अहिले त बालेन शाहको श्रीमती पनि हेर्नुहोस् त, बुढा यता गएको छ, बुढी त फेरि झापातिर जाँदैछन्, हेर्नुहोस् त भेटघाट घर दैलो कार्यक्रम गरिरहेको छन्। के हो यो डाक्टर साहब, यो पहिलोचोटि आफ्नो श्रीमानको लागि भोट माग्न हिँडिरहेको छ त श्रीमती, बालेन शाहको श्रीमती, कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यसो छ, अब उहाँ भनेको चाहिँ उनीहरू भनेको एउटा एकदमै शिष्ट परिवारको मान्छे हो, उहाँको बुवा नि डक्टर हो। अनि अब श्रीमानको लागि हिँडिराख्नु पर्ला जस्तो लागेको थिएन।
हजुर।
अहिलेको माहौल देख्दा मलाई त हिँडौँ हिँडौँ लाग्छ, अनि श्रीमतीलाई त्यो रहर लाग्नु स्वाभाविक हो त, ठिक छ नि।
हजुर।
लोग्ने र श्रीमान र श्रीमती भनेको जीवनको आधा जिन्दगीसँगै बित्छ, एउटा रथको दुईटा पाङ्रा भन्छन्, सात फेरा लगाएको हुन्छ।
एउटा रथको दुईटा पाङ्रा भन्छन् होइन? हजुर।
अनि आफ्नो श्रीमानको त्यस्तो क्रेज देख्दाखेरि सारा नेपालीहरूलाई लोभ लाग्दाखेरि अनि आफ्नो श्रीमानको लागि आफ्नो श्रीमतीलाई हिँड्न मन लाग्दैन होला र? स्वाभाविक हो त।
अब के हुन्छ डाक्टर साहब, अबको चुनाव हेर्नुहोस्, अब चुनाव त लगभग 42-43 दिन बाँकी छ होइन, घर दैलो कार्यक्रम सुरु भइसक्यो, चुनाव हुँदैन भन्छन्, हेर्नुहोस् त यहाँ।
होइन, मलाई चाहिँ हेर्नु होइन, मलाई चाहिँ डाउट छ क्या, मलाई चाहिँ चुनाव भइदियोस् र नयाँ मान्छेहरूको पासमा सत्ता जाओस् र नयाँ नेपाल बनोस् भन्ने इच्छा हो।
हजुर
तर ठुला दलहरू मिल्छन् यो मामलामा, ठुला दलहरू मिल्छन् र चुनाव नहोस् भन्ने वातावरण बनाउँछन् कि भन्ने कता कता शङ्का छ।
हजुर, होइन डाक्टर साहब, निर्वाचन आयोग तयार, प्रहरी प्रशासन तयार, सरकार तयार, मतदाता तयार, अनि चुनाव चाहिँ कसरी हुँदैन भन्ने कसरी हुन्छ?
तयार, मतदाता तयार होइन, यसो गर्छ नि ठुला दललाई आइडिया हुन्छ क्या।
ए ठुला दलले गरेन भने त तिनीहरू हार्छन् नि, उनीहरू भोट माग्न जाँदैन त उनीहरू हार्छन् नि त। अब हेर्नुहोस्, निर्वाचन आयोग तयार छ, प्रधानमन्त्रीहरू तयार छ, सरकार तयार छ, मतदाता तयार छ।
अब होइन होइन होइन, यसो छ,
अब एमाले तयार छैन, काङ्ग्रेस तयार छैन भनेर चाहिँ अरू छन् त, अरू सबै राप्रपा तयार छ, त्यसपछि आएर रासपा तयार छ, थुप्रो पार्टीहरू समाजवादी तयार छ, प्रचण्डको पार्टी नेकपा कम्युनिस्ट पार्टी तयार छ।
यसो छ। ल यिनीहरू होइन, ल यिनीहरू कोही तयार छैनन् अरे भनौँ, जिन्जी तयार छ।
हजुर
जिन्जीले यो चुनाव बिथोल्ने कसैले धृष्टता गर्यो भने
हजुर हजुर,
23 गते 24 गते दोहोरिन्छ क्या फेरि। चिन्ता
फेरि दोहोरिन्छ डाक्टर साहब, त्यस्तो हुनसक्छ?
जिन्जीले वेट गरेर बसेका छन्, काउन्ट गरेका छन्, आफ्ना साथी मार्नेलाई कारबाही हुन्छ कि हुँदैन, छानबिन आयोगले रिपोर्ट दिन्छ कि दिँदैन, प्रमाणसहित
फेरि हुन त फेरि जेएनजीले के हजुर पेस गरेन भने,
पेज होइन, प्रमाणसहित आरोपित भयो भने त्यो आरोपित जो छ, जो अपराधी छ नि, त्यसलाई कारबाही गर्छन् कि गर्दैन भनेर जिन्जीले क्लियरफुल्ली हेरेका छन्, छोड्दैनन्।
आएनन् भने? हजुर हजुर
एउटा कुरा।
हजुर,
अर्को कुरो मैले भन्न खोजेको चाहिँ के भने दुई चारवटा पुल सुल यसो बमसम हानेर उडाइदिने, उनीहरूलाई त्यो टेक्निक आइहाल्छ, दुई चारजना मान्छे मारिदिने, अनि चुनावको माहौल छैन भनेर चुनाव सारिदिने, चुनाव भयो भने नयाँ जेनेरेसनमा गएको आफूलाई जेलमा हालिहाल्छन्।
आइहाल्छ है। हजुर हजुर,
जेलमा बस्नुभन्दा त बरु चुनाव सार्न राम्रो नि उनीहरूको लागि। त्यसकारण त्यो प्रयास हुनसक्छ। सबै मतदाताहरू, देशका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरू केयरफुल्ली हेर्नु है कसले के गर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।